सम्पूर्ण प्राविधिक प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ। अब तपाईले जुन चाहिँ शारीरिक परीक्षण अथवा फिजिकल तपाईहरुको सकिएर रिजल्ट पनि आइसकेको छ सबै प्रदेशको है। अब तपाईको लोकसेवाको लागि कहाँ तयारी गर्ने र कसरी तयारी गर्ने, के के कुरा सोध्छ लोकसेवामा भनेर म आज यो भिडियोमा जानकारी दिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। तपाईहरुको लोकसेवा आयोगले नै बनाउने हो क्वेसन पेपर, लोकसेवा आयोगले नै लिने हो है, जसमा चाहिँ प्राविधिक प्रहरी जवानको नमुना सेट 2083 साल 3 महिना 4 गतेको लागि हो। सञ्चार, सङ्गीत, सूचना प्रविधि, कम्प्युटर, केनाई है, यिनीहरूको लागि तपाईँको के छ यो आजको मोडल सेट यानि कि क्वेसन पेपर रहेको छ। ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँलाई यदि अनलाइन क्लास पढ्न मन छ, पिडिएफ नोट चाहियो, त्यो कुराहरू म भनिदिन्छु कस्तो क्वेसनहरू आउँछ। तपाईँहरूले नाम निकाल्न मन छ 100% चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला है, भिडियो स्किप नगरेर। नेपाली लेखन खण्ड कबाट तपाईँको 20 अङ्क सोध्छ, जुन चाहिँ नेपालीबाट तपाईँले 20 अङ्कको सोध्ने हो, जसमा चाहिँ एउटा तपाईँ के छ, जीवनमा शिक्षकको भूमिकाको बारेमा 150 शब्द नगरेर एउटा निबन्ध लेख, त्यो चाहिँ कति 7.5 मार्क्सको सोध्छ। त्यसपछि छात्रवृत्ति पाऊँ भन्ने बारेमा एउटा निवेदक लेख भने पनि 7.5 गरेर तपाईँले 15 मार्क्स यहाँबाट सोध्छ भने 5 मार्क्स चाहिँ नेपाली व्याकरणबाट सोध्ने गर्छ है। अब क्लासको लागि यो नम्बर रहेको छ 9769443570 अनलाइन क्लास। अनि तपाईँले पिडिएफ नोटको लागि है यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोला। क्लास चाहिँ पढ्न सुरु भइसकेको छ, तपाईँको छिटोभन्दा छिटो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकमा भनेको छ जातिवाचक नाम निम्नमध्ये निम्नलिखित कुन हो? जातिवाचक नाम भनेको छ नदी, नेपाल, मदन र पाल्पा। पाल्पा भनेको व्यक्तिवाचक नाम, मदन भनेको व्यक्तिवाचक नाम, नेपाल पनि व्यक्तिवाचक हो, नदी चाहिँ तपाईँको के हो? जातिवाचक नाम हो। क्वेसन नम्बर 2 मा अङ्क शब्दको अर्थ लेख्नुहोस्। अङ्क शब्दको अर्थ लेख्नुहोस् भनेको छ। अङ्क भनेको के हो, त्यो शब्दको अर्थ लेख्नुहोस् भनेर एउटा क्वेसन सोध्छ, जुन चाहिँ नाटक के अरे नाटकको के हो यो मूल, नाटकको मूल खण्ड हो है। नाटकको मूल खण्डलाई तपाईँ हामीले के भन्छ अङ्क भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। अर्को रहेको छ तपाईँको 3 नम्बरमा कटक्क। कटक्क शब्दलाई वाक्यमा परिवर्तन गर्नुहोस्। कटक्क शब्दलाई वाक्यमा परिवर्तन गर्नुहोस् भने यानि कि वाक्य बनाऊ भनेको है। तपाईँले जेसुकै बनाउन सक्नुहुन्छ, कटक्कै शब्दको वाक्य बनाउनुहोस् भनेको छ है। ल म बनाएर देखाइदिन्छु, ध्यान दिएर हेर्नु होला है। के छ हाम्रो कटक्क, कटक्क के छ कटक्क है, कटक्क। ल कटक्क शब्दको अर्थ भनेपछि के गर्नु पर्यो? कस्तो, कस्तो चिसो, कस्तो चिसो पानी, कस्तो चिसो पानी के भयो कटक्क, कस्तो चिसो पानी कटक्क पर्यो, कस्तो चिसो पानी कटक्क के गर्यो पर्यो भनेर बनाउनु पर्यो है। त्यसपछि अर्को रहेको छ तपाईँको 4 नम्बरमा अर्थ शब्दको विपरीतार्थक शब्द के हो? अर्थको विपरीतार्थक के हो थाहा छ? अर्थको विपरीतार्थक शब्द के हो? अर्थको के हो थाहा छ तपाईँले? अनर्थ, अनर्थ हो भनेर बुझ्नु पर्यो। त्यसपछि 5मा त्यसरी शब्दलाई शुद्ध गरी लेख्नु। त्यसरीको ए त्यसरी यसरी हुन्छ है, आधा त हुन्छ, यसरी यसरी हुन्छ है। त्यसपछि अब हामी अङ्ग्रेजीतिर गइरहेछौँ, ध्यान दिएर हेर्नु ल। खण्ड ख अङ्ग्रेजीको न 20 अङ्क 20 मार्क्स सोध्छ, जसमा चाहिँ 5 प्रश्न इन्टु 2 अङ्क गरेर 10 मार्क्स सोध्छ, जुन चाहिँ basic skill and knowledge in इङ्ग्लिसबाट है। एकमा भनेको छ सिम्पल टेन्स ट्रान्सलेसन भनेको छ। एकमा भनेको छ जुन चाहिँ I read in class 10 भनेको चाहिँ यो नेपाली है, जुन चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि 2 मार्क्स आउँछ। आई भनेको के हो ल भन त? आई भनेको नेपालीमा के हुन्छ? आई भनेको म भयो कि नै? म, आई भनेको म। क्लास भनेको के हुन्छ? क्लास भनेको तपाईँ के भयो? कक्षा। म कक्षा कति? 10मा, 10मा पढ्छु, म कक्षा 10मा पढ्छु। त्यसपछि खमा ऊ मूर्ख छ, ऊ मूर्ख छलाई के हो? ऊलाई के भन्छ हामीले? ही भनेर जनाउँछ। ए इज तपाईँले के भन्नु? फोलिस, फोलिस भनेको तपाईँ के हो? मूर्ख हो है। ग नम्बरमा she wait for dot hours भनेको छ। ए अन्तमा के हुन्छ? आवर्स। आवर्स भन्ने बित्तिकै के आयो? हाम्रो उच्चारण गर्दाखेरि के आ भनेपछि तपाईँको अबाट आयो। अबाट आयो भने हामीले के हुन्छ? जहिले पनि एन प्रयोग गर्ने भनेको थियो नै हो, भेरी गुड। अबाट आयो भने तपाईँले के प्रयोग गर्ने? एन प्रयोग गर्ने भनेर भनेको थिएँ नै, भनेको थिएँ। त्यसपछि I am going to Chitwan.
है। I am going to Chitwan to do Sunday भनेको छ। I am going to Chitwan dot Sunday on at in भनेको छ। तपाईँले जहिले पनि सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे कुनै पनि बारहरूमा के लाग्छ? अन लाग्छ भनेर पढाएको थिएन अनलाइन क्लासमा। अब she sings beautifully, adverbs कुन हो भनेको छ। एडभर्ब्स कुन हो थाहा छ हाम्रो? ब्युटिफुल्ली एडभर्ब्स है। यो चाहिँ एडभर्ब्स हो। किन ब्युटिफुल्ली एडभर्ब्स हो भने because, किनकि how to sing, ऊ कसरी गाइरहेछ, उसको सिङ के छ, सिङ्गिङ कस्तो छ भने ब्युटिफुल्ली छ, यानि कि सुन्दर छ भन्न खोजेको है। त्यसैले यो एडभर्ब्स भयो है। दुईमा पाँच प्रश्न इन्टु 2 मार्क्स गरेर 10 है। एकमा simple tense, simple sentence making, जुन चाहिँ सेन्टेन्स मेकिङ गर्ने हो, नेपालीमा भन्यो वाक्य बनाऊ भनेर हुन्छ त हो, त्यसरी तपाईँको सेन्टेन्स मेकिङ गर्ने हो तपाईँले अङ्ग्रेजीमा, जुन चाहिँ नेपालीमा तपाईँले के भनिन्छ, नेपालीमा हामीले के भन्छौँ, नेपालीमा हामीले भन्छौँ त तपाईँले के भन्छौँ, हामीले वाक्य बनाउनुहोस् भनेर पढाउँछौँ नै हो, त्यही हो। जस्तै क्लिन भनेको छ, क्लिनको के हुन्छ? They keep their dress, they keep their dress, DRES dress, they keep their dress NEAT neat and clean, neat and CLEN clean. त्यसपछि केयरलेस, केयरलेस भनेको के हो भनेपछि तपाईँले केयरलेसको के लेख्नु पऱ्यो? Ram is a careless, CARE careless boy, Ram is careless के भयो? बिवाई बोय भयो, भयो कि नै? भयो। त्यसपछि अर्को वर्ड मिनिङ, वर्ड मिनिङ लेख्नु पऱ्यो तपाईँले, वर्ड मिनिङ लेख्नु पऱ्यो, शब्दको अर्थ भनेर हामीले नेपालीमा पढ्छौँ त्यही word meaning. Green house, green house भनेको के हुन्छ? ग्रिन हाउस भनेको के हो भनेपछि डिफ्रेन्ट, डिफ्रेन्ट भनेको के हो? फरक है। Different planet can be found in green house, in GREN green house, यानि के भन्नु के खोज्यो, different planet can be found in green हाउसमा धेरै फरक फरक प्रकारका रुख पाइन्छन्, प्लान्टहरू पाइन्छन् भन्न खोज्यो। डिओएम डम, अब डमको के हुन्छ थाहा? डिओएम डमको के हुन्छ? डम भनेको science, science can bring, BRING bring, science can bring DOM dumb to man's life, MAN man is life हो। यो चाहिँ तपाईँले वर्ड मिनिङ भयो है। यसरी तपाईँको गर्ने। अब तपाईँलाई के छ भन्दाखेरि यदि अनलाइन क्लास पढ्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। आरएस कति? 2000 रुपियाँ। एडमिसन गर्ने 2000 रुपियाँ। यदि एउटाको छ भने 2000 रुपियाँ गर्ने, यदि एक दुईभन्दा अरू थप पढ्नु मन छ भने 500 थप गरेर हुन्छ है। यदि तपाईँले अनलाइन क्लास पढ्ने समय पाउनु भएन, हाम्रो राति 8 बजेबाट 10 बजेसम्म सबैको लागि एकदम मिल्ने समय है। जुम एपबाट पढाइ हुन्छ। तपाईँको योभन्दा पहिला पढाइ भइसकेको छ, जेठ 10 गतेदेखि हाम्रो 27 गतेसम्म पढाइ भएको, तर तपाईँको त्यसपछि फिजिकलले गर्दा हाम्रो स्वास्थ्य परीक्षण गर्दा बिदा भएको हो। त्यसपछि हाम्रो असार फेरि 7 गतेबाट भइरहेछ। अहिले 25-26 जनाले एडमिसन गरिले, सिट सीमित छ, छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु होला। 100% ग्यारेन्टी लेखितमा नाम निकाल्ने भाग हाम्रो भयो। राम्रोसित पढाइ हुन्छ। तपाईँले हामीले भनेको पढ्नु पऱ्यो, हामीले दिएको पिडिएफ नोट पढ्नु पऱ्यो, हामीले भनेको रुल एन्ड रेगुलेसन फलो गर्नु पऱ्यो है। नम्बर यही हो 9769443570मा वाट्सएपमा म्यासेज गर्नु होला। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले यदि फुल कोर्स पिडिएफ नोट चाहियो भने आरएस तपाईँले 600 रुपियाँ, जुन चाहिँ यो पिडिएफ नोट पढ्यो भने तपाईँले 100% नै हुन्छ है। अब हाम्रो म्याच the following थियो। मनी, मनीको के हुन्छ? ब्याङ्क हुन्छ, हुन्छ कि नै? मेन, मेनको के हुने भयो? हाउस हुन्छ। डस्ट भनेको बी हो, त्यसपछि स्टुडेन्ट भनेको स्कुल हो। यसरी तपाईँले गर्नु पर्यो है। यसरी के गर्नु पर्यो? गर्नु पर्यो। अनलाइन क्लासको लागि सिट सीमित छ है। Online class PDF note RS, online class RS 2000मा हो। तपाईँले इक्जामसम्म पढाइ हुन्छ, पिडिएफ नोटहरू फ्रीमा पाउनुहुन्छ तपाईँले, अनि शनिबार शनिबार इक्जाम पेपर पाउनुहुन्छ है। अनि अर्को के भन्दाखेरि तपाईँले जुम एपबाट हुने हो। जुम एपबाट राति कति? राति 8 बजेदेखि कति? 10 बजेसम्म हुन्छ है। यदि तपाईँले फुल कोर्स पिडिएफ नोट चाहियो भने आरएस तपाईँले कति? 600 लाग्छ। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोला। ल, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अब त्यसपछि खण्ड ग अङ्क है, 20 अङ्कको गणितबाट सोध्छ, 8 मार्क्सको सोध्छ है। जोड गर, के र जोड गर, जोड्न आउँछ कि नै तपाईँलाई? जोड गरेर जान्नुहुन्न भने हामीले सिकाइदिन्छौँ है। म यो गरिदिन्छु जोड्न, हेर है। 8मा 3 जोड्यो भने कति? 11, 11को 1, हात कति लाग्यो? 1, 3 3 6 1 7 भयो कि नै? 7। त्यसपछि 7 3 3 6 1 7 6 2 8 कति भयो? 871 भयो है। म एउटा एउटा गरिदिन्छु, घटाउ यो गरिदिन्छु है। 7मा 9 गर्छ, घट्दैन, यसले 4 दियो 17, 17मा 9 घट्यो भने कति भयो? 9 10 11 12 13 14 15 16 17, यानि कि 8 भयो, भयो कि नै 8। यहाँ कति बज्यो? यसले 4 दिएर 5 बच्यो, बच्यो नै 5 बज्यो, यसले 4 दियो 15, 15बाट 8 गऱ्यो भने 7 भयो कि नै? 7, 7 यता कति बज्यो? 3 बज्यो, 3ले यता 4 दियो भने कति बच्यो? 13, 13बाट 6, 7 8 9 10 11 12 13, 6 भयो। त्यसपछि यहाँ कति बज्यो? 2 बज्यो, यसले 4 दियो 12, 12बाट 6 घट्यो भने 6 भयो, त्यसपछि 8 हो। यसरी तपाईँले गर्नु पर्यो है। त्यसपछि 12 इन्टु 8 कति हुन्छ र 120 इन्टु 14 कति? म 120 इन्टु 14 गरिदिउँ है, गरौँ 120 इन्टु 14। ल 4 0 जा 0, 4 इन्टु 0 गऱ्यो भने 0 हुन्छ, 4 दुना 8 भयो नै, 4 एकाने 4, 4 एकाने 4 भयो। ल अब यहाँ 0 0 तपाईँ 1 0 जा 0 भयो, 2 एकाने 2, 1 एकाने 1 जोड्नु पऱ्यो, 0को 0, 8को 8, 4 2 6 1, यानि कि 1600 कति 80 आउँदो रहेछ। अर्को भनेको 400 भागा 15 र 700 भागा 10, 400 भागा 15 गरिदिन्छु है म। ल ध्यान दिएर हेरौँ कति, 400 भागा 15 गरिदिन्छ। सानो सानो नम्बरलाई अगाडि राख्ने, ठुलो नम्बरलाई कति के राख्ने? ब्राकेटमा राख्ने। अब 15ले यो 40लाई हेर्ने, पहिला 15ले 40लाई हेर्ने, 15 दुना 30, 15 तिया 45, 15 दुना 30 राख्ने, यानि कि घटाउने, 40बाट 30 घट्यो भने कति? 10। अब यो 0 फेरि तल आउने, किन तल ल्याउने? यो 100, 10भन्दा यो 15 ठुलो छ, त्यही भएर जाँदैन, यो 100। अब भयो 15, 15 एकाने 15, 15 दुना 30, 15 तिया 45, 15 चौको 60, 15 चौको 60 भनेपछि 15 पन्जे कति भयो? 75, 15 छक्का कति भयो? 90, 90, 15 छक्का कति राख्नु पर्यो? 90 राख्नु पर्यो। 100बाट माइनस 90 घटाउँदा कति भयो? 10 बाँकी रह्यो। ल यसरी एन्सर गऱ्यो भने हुन्छ। ल यसरी एन्सर देखायो भने भयो। ल त्यसपछि अङ्क र अक्षरमा लेख्नुहोस् भनेको छ। अब अङ्कलाई अक्षर, अक्षरमा अङ्कलाई 3450, 3450 भयो कि नै? भयो। ल यो भनेको कति भयो? ल है 1050, के लेख्नु पर्यो? 1000, 1000 कति? 50, 1050। अब त्यसपछि 2 नम्बर खण्ड, द्वितीय खण्ड, जुन चाहिँ 4वटा प्रश्न इन्टु 3 मार्क्स गरेर 12 मार्क्स सोध्ने हो। पहिला निकाल प्रतिशत निकाल भनेको छ। 60को 20% कति हुन्छ? हामीले के गर्नु पर्यो? 60को ठाउँमा 60 इन्टु 20 गर्नु पर्यो, अपन के गर्नु पर्यो? 100 गर्नु पर्यो। यो जिरोले यो जिरो काट्न भयो, यो जिरोले यो जिरो काट्ने, यानि कि कति भयो? 6 इन्टु 2 12, कति भयो? 12 एन्सर आउँछ है। 60को 20% भनेको 12। सरलीकरण गर भने सरलीकरण म गरेर देखाइदिन्छु, ध्यान दिएर हेरौँ है। ल सरलीकरण गर भने क्वेसन हेरौँ है। ल क्वेसन के भनेको छ? 300 माइनस मुद्रा ब्राकेट सानो ब्राकेट 3 माइनस 1 सानो ब्राकेट प्लस बन्दा 4 प्लस तपाईँले कति 2 ब्राकेट मुद्रा। पहिला हामीले के प्लसको समस्या समाधान गर्नु पर्यो। पहिला हामीले के प्लसको समस्या अर गरेर 300को 300 ठिक छ, माइनसको मुद्रा ब्राकेट ब्राकेट 3 माइनस 1को 1 ठिक छ, प्लसको प्लस 1 छ। तपाईँले 4बाट 4मा 2 जोड्नु कति भयो? प्लस 6 ब्राकेट। अब त्यसपछि हाम्रो कसको पालि आयो? कसको पालि आयो? माइनसको पाला आयो। 3मा माइनस 2 गऱ्यो भने 2 भइहाल्यो, प्लस 6 प्लस मुद्रा ब्राकेट। अब हामीले के भयो? अर्को अर 300को 300 माइनसको माइनस मुद्रा ब्राकेट ब्राकेट यहाँसम्म भयो है। भइसक्यो भने के भयो? अब यो र यो जोड्नु पऱ्यो, मुद्रा 2 प्लस 6 गर्नु पऱ्यो मुद्रा ब्राकेट। त्यो भइसकेपछि अर्को अर गरेर 300को 300 माइनसमा मुद्रा ब्राकेट, तपाईँले मुद्रा ब्राकेट। अब तपाईँले कति भयो? यो 6 2 8 भयो नि, 8 मुद्रा ब्राकेट ब्राकेट। ल अब तपाईँले यो ब्राकेट हटाउने है। अब यो ब्राकेट हटाउँदा के भयो?
यो के छ? 8 प्लस छ, प्लस यो माइनस छ, प्लस माइनस के हुन्छ? माइनसै हुन्छ है। प्लस माइनस माइनस 8 माइनस गऱ्यो भने कति भयो? कति भयो? 292 हुन्छ, 292 भयो। ल 292 एन्सर आउँदो रहेछ है। ल यसो कति आउँछ? 292 एन्सर। ल अर्को भनेको एक एक नियम, एउटा कारलाई कति 360 किलोमिटर यात्रा गर्न 60 लिटर पेट्रोल चाहिन्छ भने 12 लिटर पेट्रोलले कति यात्रा गर्न सक्छ? अब के भन्यो? एउटा कारलाई चाहिँ के अरे 360 किलोमिटर यात्रा पार गर्न 60 लिटर पेट्रोल चाहिन्छ भने 12 लिटर पेट्रोलले कति यात्रा गर्न सक्छ भन्ने कुरा भयो है। हो कि नै? हो। ल हेरौँ, 60 लिटर पेट्रोल, 60 लिटर पेट्रोलले कति 360 किलोमिटर के गर्छ? यात्रा गर्छ भनिसकेको छ है क्वेसनले। यात्रा गर्छ भने के आयो? यात्रा गर्छ भने। अब त अहिले 60 लिटर पेट्रोलले 300 कति 60 किलोमिटर यात्रा पार गर्छ भने अब हामीले के गर्नु पर्यो? 12 लिटरले गर्नु पर्यो। 12 लिटर, 12 लिटरले गर्ने यात्रा बराबर what? 12 litre. अब गर्नु पर्यो के? 360 इन्टु 12 गर्नु पर्यो। अब पनि तपाईँले कति 60 गर्नु पर्यो। 300 इन्टु 60 12 गऱ्यो भने कति भयो? 300 इन्टु 12 गऱ्यो भने कति हुन्छ? यानि कि 4320 भयो, भयो नै भयो। अब पनि के गर्नु पर्यो? 60 गर्नु। यो जिरोले यो जिरो काट्यो, 432ले 60ले भाग 6ले भाग गऱ्यो भने कति? 72 किलोमिटर। यानि कि तपाईँले कति 72 किलोमिटर चाहिँ यात्रा पार गर्दो रहेछ कति 12 लिटर तेलले भनेर बुझ्नु पर्यो है। अर्को आयो नाफा वा नोक्सान। के छ? नाफा वा नोक्सान। क्वेसन सोधौँ, एक दर्जन कपीलाई रु कति 750मा किनेर प्रति कपी रु 75का दरले बिक्री गर्दा कति नाफा वा नोक्सान हुन्छ? तपाईँले एक दर्जन भनेको कति? 1200। कति? एक दर्जन भनेको तपाईँले कति? 12वटा किताब, 12वटा कपीलाई कति 750मा किनेछ, तर प्रति कपी कति 75का दरले बिक्री गर्छ भने कति हुन्छ? अब हामीले प्रति कपी यानि कि 75 इन्टु कति गर्नु पर्यो? 75 इन्टु कति गर्नु पर्यो? 12 गर्नु पर्यो, गर्नु पर्यो नै। अब 5 दुना 10, 10को 0 हात 1 लाग्यो, 7 दुना 14 1 15, 15को 5, यहाँ 0को 0, 5 एकाने 5, 7 एकाने 7 जोड्नु पर्यो, कति हुन्छ? 0को 0, 5 5 10 भयो, 5 5 10, 10को 0 कति 7, यानि कि 700। कति हुँदो रहेछ? 700 भयो, 700 हुन्छ। 5 दुना 10, 10को 0 हात 1 लाग्यो, 7 दुना 14, 14 1 15 भयो, ठिक छ। यो 0को 0 भयो है, 0को 0, 5 एकाने 5, 7 एकाने 7। अब 5 0मा 0 0 0, 5 5 10, 10को 0 हात 1 लाग्यो, 6 1 7 8, कति भयो? 800 हुँदो रहेछ। कति भयो? 6 1 7 1 हात 6 नु 800। ल 800 भयो। अब यदि तपाईँले 800 भने उसले कतिमा किनेको थियो? 700 कति 50मा। 800बाट माइनस कति गर्नु पर्यो? 750 गर्नु पर्यो। यानि कि तपाईँले कति भयो? 50 नाफा भयो। कति नाफा हुँदो रहेछ? कति रुपियाँ? रु 50 हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। रु 50 नाफा हुँदो रहेछ। ल साधारण ब्याज 10% ब्याज दरले कुनै धन दोब्बर हुन कति समय लाग्छ? 10% ब्याज दरले है कुनै पनि धन चाहिँ दोब्बर हुन कति समय लाग्छ भनेर हाम्रो के गर्यो क्वेसनले सोध्यो, सोध्यो नै सोध्यो। ल यहाँ ध्यान दिएर हेरौँ के भन्यो? 10% ब्याज दरले कुनै पनि धन दोब्बर हुन कति समय लाग्छ भने है। अब हामीले गर्नु पर्यो के? सोलुसन है। मूलधन कति छ? मूलधन कति छ? पी बराबर हामीले के मान्यौँ? एक्स मान्यौँ, एक्स मान्यौँ है। त्यसपछि मिश्रण धन, मिश्रण धन कति छ? मिश्रण धन भनेको ए, यानि कि तपाईँले दोब्बर भनेको कति? 2x भयो है। अब ब्याज कति छ? ब्याज कति छ? ब्याज आई बराबर ए माइनस के पी बराबर 2x minus x बराबर एक्स नै भयो है। ल त्यसपछि ब्याज दर, ब्याजदर आर बराबर कति छ? आर बराबर 10% छ है।
ए अँ, त्यो भवनलाई
तपाईँ समय निकाल, समय टी बराबर वाट.
भनेको।
यही समय निकाल त भनेको समय निकाल भने। ल अब यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, समय टी निकाल भने समय निकाल्ने फर्मुला, समय निकाल्ने फर्मुला टी बराबर कति?
त्यो भवनलाई नम्बर भनेको के हो?
I into 100 upon P into R. अब यस्तो भन्दाखेरि आई भनेको के हो? 100 इन्टु के हो तपाईँले 100 हो, अपन 100 इन्टु तपाईँले के 10 गर्नु पऱ्यो।
बस्ने यार।
यही हो, 100 इन्टु 10, 100 इन्टु 100 बराबर तपाईँले कति हुन्छ? 10 एन्सर आउँछ। ल 10 वर्ष लाग्दो रहेछ समय है। ल अब हामी गयौँ विज्ञानमा गयौँ। केमा गयौँ? विज्ञानको क्वेसनहरू के हेर्नु होला, ध्यान दिएर हेर्नु होला है। विज्ञानमा तपाईँले 10 क्वेसन 10 मार्क्स छ, कतिवटा जान्नु हुँदो रहेछ ध्यान दिएर हेर्नु होला। यो चाहिँ हाम्रो सञ्चारमा सोध्छ विज्ञानको। विद्युत धारा इलेक्ट्रोनिक्स करेन्टको एसआई एकाइ कुन हो? भोल्ट हो कि एम्पियर हो कि अहम हो कि यानि कि वाट हो? ल भन्नुहोस् त, यसको चाहिँ एम्पियर हो है। क्वेसन नम्बर तपाईँले 2 मा चुम्बकको समान ध्रुवलाई नजिक ल्याउँदा के हुन्छ? आकर्षण हुन्छ, विकर्षण हुन्छ, ताप उत्पन्न हुन्छ, के हुन्छ? ल भन्नुहोस् त के हुन्छ? चुम्बकको समान ध्रुवबाट नजिक ल्याउँदा के हुन्छ? तपाईँको विकर्षण हुन्छ है। क्वेसन नम्बर तपाईँको 3 मा ध्वनि कुन माध्यममा सबैभन्दा छिटो यात्रा गर्छ? ठोस, तरल, ग्यास र निर्वात। कुनमा बढी गर्छ? यो चाहिँ ठोसमा बढी यात्रा गर्छ ध्वनिले है। क्वेसन नम्बर 4 मा ऊर्जा न त सिर्जना गर्न सकिन्छ न त नष्ट गर्न सकिन्छ भने नियमलाई के भनिन्छ? ऊर्जाको संरक्षण नियम, अहमको नियम, न्युटनको नियम, के भनिन्छ? तपाईँलाई थाहा छ ऊर्जाको संरक्षण नियम, ऊर्जाको के संरक्षण नियम। क्वेसन नम्बर 5 मा बल फोर्सको एसआई एकाइ कुन के हो? फोर्सको बलको एसआई एकाइ के हो? जुल, न्युटन, what र पास्कल के हो? ल भन्नुहोस् त, यसको चाहिँ न्युटन हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 6 मा ध्यान दिएर हेर्नु ल, चाप यानि कि प्रेसरको एकाइ एसआई एकाइ के हो? चापको एसआई एकाइ के हो? पास्कल, न्युटन, जुल र एम्पियर के हुन्छ? ल भन्नुहोस् त, यसको राइट एन्सर हो पास्कल हो। क्वेसन नम्बर 7 ध्यान दिएर हेर्नु ल, 7 को प्रकाश सिधा रेखामा यात्रा गर्ने गुणलाई के भनिन्छ? प्रकाश सिधा रेखामा यात्रा गर्ने गुणलाई के भनिन्छ? परावर्तन, विकिरण, प्रकाशको सरल रेखीय प्रसारण भनिन्छ। के भनिन्छ ल भन त? यसको राइट एन्सर रहेको छ तपाईँ के भनिन्छ? के भनिन्छ? यसको राइट एन्सर प्रकाशको सरल रेखा के हो रेखीय प्रसारण है। 8 मा पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी कुन ग्यास पाइन्छ? अक्सिजन, नाइट्रोजन, हाइड्रोजन र कार्बन भनेको छ। यसको सबभन्दा बढी पाइने नाइट्रोजन हो है। त्यसरी क्वेसन नम्बर तपाईँको 9 मा मौसम सम्बन्धी अधिकांश घटनाहरू वायुमण्डलको कुन तहमा हुन्छ? मौसम सम्बन्धी अधिकांश घटनाहरू वायुमण्डलको कुन तहमा हुन्छ? एमा समताप मण्डल, बीमा क्षोभ मण्डल र सीमा आयन मण्डल भनेको छ। यसो चाहिँ क्षोभ मण्डल हो भनेर बुझ्छौँ है। क्वेसन नम्बर तपाईँको 10 मा ध्यान दिएर हेर्नु। आवर्त सरणीयमा एउटै समूहमा तत्त्वहरूको कुन गुण समान हुन्छ? एमा न्युट्रोनको सङ्ख्या, बीमा संयोजकता, इलेक्ट्रोनिकको सङ्ख्या र तापक्रम भनेको छ। यसको राइट एन्सर रहेको छ कुन हुन्छ? के हुन्छ? यसको राइट एन्सर रहेको छ कुन हुन्छ? यो चाहिँ हाम्रो संयोजकताको इलेक्ट्रोनिकको सङ्ख्या भनेको छ। सङ्गीतको तपाईँले जानकारी, यो पनि 10वटा प्रश्न छ सङ्गीततर्फ है। तपाईँले सङ्गीतको तयारी गर्दै हुनुहुन्छ भने यसको है। मादल कस्तो प्रकारको बाजा हो? तार बाजा हो, ताल बाजा हो, वायु बाजा हो? ताल बाजा, मादल चाहिँ ताल बाजा है। 2 मा नेपालमा प्राय विवाह तथा सांस्कृतिक कार्यक्रममा लैजाने बाजा कुन हो? बाँसुरी, पञ्चेबाजा, सारङ्गी, ड्रम भनेको चाहिँ पञ्चेबाजा लग्छन् जुन चाहिँ विवाह र तपाईँको प्रायः जसो उसमा है। 3 मा नेपालमा गुरुङ समुदायसँग सम्बन्धित लोक नृत्य कुन हो? मारुनी, सोरठी, देउडा, कथ्यक भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँको यसको राइट एन्सर के हुन्छ ल भन्नु त? जुन चाहिँ नेपालमा गुरुङ समुदायसँग सम्बन्धित लोकनृत्य के हो? देउडा हो कि मारुनी हो कि सोरठी हो कि कथ्याक हो? के हुन्छ ल भन त? यसको राइट एन्सर रहेको छ तपाईँको जुन चाहिँ गुरुङ समुदायसँग के हुन्छ?
सोर्ठी। क्वेसन नम्बर 4मा सुदूरपश्चिम क्षेत्रमा लोकप्रिय लोकनृत्य कुन हो? सुदूरपश्चिम क्षेत्रमा लोकप्रिय लोकनृत्य कुन हो? देउडा, लाखे, धाननाच र चर्या नृत्य भनेको छ। यसको नाम देउडा हो है। चर्या नृत्य पनि होइन, चर्या नृत्य पनि होइन, धाननाच पनि होइन, लाखे पनि होइन, तपाईँको देउडा हो जुन चाहिँ सुदूरपश्चिम क्षेत्रमा है। क्वेसन नम्बर 5मा, ल क्वेसन नम्बर 5मा ब्यान्डमा उच्च स्वर निकाल्ने बाजा कुन हो? ट्रम्पेट के हो? ट्रम्पेट, मादल, तबला, झ्याली भनेको छ। यसको राइट एन्सर के हुन्छ थाहा छ तपाईँलाई? कुनले उच्च स्वर निकाल्छ ल भन त? यो चाहिँ ट्रम्पेट, ट्रम्पेट। क्वेसन नम्बर 6मा तलका मध्ये ब्यान्डमा प्रयोग नहुने बाजा कुन हो? ड्रम हो कि मुरेली हो कि मादल हो? तपाईँले मुरेली प्रयोग हुँदैन है। क्वेसन नम्बर तपाईँको 7मा नेपालको वरिष्ठ सङ्गीतकार मध्ये तलका मध्ये कुन हुन् गरे? नेपालका वरिष्ठ सङ्गीतकार मध्ये तलका मध्ये को हुन्? अमर गुरुङ, पाण्डव खड्का, सन्दीप छेत्री। यसको right answer Amar Gurung. Question number तपाईँको 8मा तलका मध्ये नेपालका प्रसिद्ध वरिष्ठ सङ्गीतकार को हुन्? नाति काजी, रोहित पौडेल, दीपक राजगिरी। यसको राइट एन्सर हो नाति काजी हुन् भनेर बुझ्नु पर्यो। अब हामी कम्प्युटरतर्फ गइरहेछौँ, ध्यान दिएर हेर्नु होला कम्प्युटरको है। ल कम्प्युटरमा भनेको छ तपाईँको 7वटा क्वेसन छन्। कम्प्युटरको मुख्य कार्य के हो? खाना पकाउन, डाटा प्रशोधन गर्न, गाडी चलाउन र कपडा धुन भनेको छ डाटा प्रशोधन गर्न है, प्रशोधन गर्न। क्वेसन नम्बर तपाईँको 2मा सिपियुको पुरा नाम के हो? सिपियुको पुरा नाम के हो भनेको छ central processing unit, central processing unit. यसको राइट एन्सर हो सेन्ट्रल प्रोसेसिङ युनिट हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 3मा कम्प्युटरको ब्रेन कुनलाई भनिन्छ? माउस, किबोर्ड, सिपियु र मोनिटर। सिपियुलाई भनिन्छ central processing unit. Input device कुन हो? इनपुट डिभाइस कुन हो? प्रिन्टर हो, मोनिटर हो, किबोर्ड हो, स्पिकर हो? इनपुट डिभाइस कुन हो भन्नु त? यसको right answer keyboard input device हो है। क्वेसन नम्बर तपाईँको 5मा आउटपुट डिभाइस कुन हो? माउस, स्क्यानर, मोनिटर, जगस्टिक भन्ने चाहिँ यसको राइट एन्सर आउटपुट डिभाइस है, मोनिटर आउटपुट डिभाइस हो। क्वेसन नम्बर तपाईँको 6मा ऱ्याम कस्तो मेमोरी हो? आरएम ऱ्याम कस्तो मेमोरी हो? पर्मानेन्ट हो कि टेम्पोरल हो कि एक्सटर्नल हो कि अप्टिकल हो? यसको राइट एन्सर हो टेम्पोरल हो है, टेम्पोरल हो। क्वेसन नम्बर तपाईँको 7मा रमको पुरा नाम के हो? आरओएम रमको पुरा नाम के हो? Read only memory, random only memory, run only memory, read open memory भनेको चाहिँ रिड ओन्ली मेमोरी चाहिँ हो है। क्वेसन नम्बर तपाईँको सामान्य ज्ञान ध्यान दिएर हेर्नु होला। ल सामान्य ज्ञान 20 अङ्कको सोध्छ तपाईँहरूलाई, कति मिलाउनु हुँदो रहेछ है। मध्य पहाडी लोकमार्गले नेपालका कतिवटा जिल्लाहरू छुन्छ? 26वटा, 25वटा, 27वटा र 31वटा। 26वटा छुन्छ है। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? गण्डकी, कोशी, कर्णाली र महाकाली। कर्णाली भनेको सबैभन्दा लामो नदी, गण्डकी भनेको सबैभन्दा गहिरो नदी, कोशी भनेको सबैभन्दा ठुलो नदी है। क्वेसन नम्बर तपाईँको 3मा मेची नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ? सरायु, दामोदर, महानन्दा, शारदा भनेको छ महानन्दा भनेर चिनिन्छ है मेची नदीलाई। क्वेसन नम्बर 4मा नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय जनावर र रङ कुन कुन हुन्? गैँडा र सेतो, गाई र सिन्दुर, गाई र सिमरिक, बाघ र निलो भनेको छ। यसको राइट एन्सर गाई र तपाईँको सिमरिक हो। क्वेसन नम्बर 5मा नेपालको राष्ट्रिय पन्छी डाँफे कुन भागमा पाइन्छ? हिमाली भागमा, पहाडी भागमा, भित्री मधेस, तराई भनेको छ। हिमाली भेगमा पाइन्छ तपाईँको जुन चाहिँ डाँफे है। क्वेसन नम्बर तपाईँको 6मा ध्यान दिएर हेर्नुहोला। नेपालको राष्ट्रिय झन्डामा कुन कुन आकृति हुन्छन्? सूर्य र चन्द्र, तपाईँको सूर्य र तारा, सूर्य र तारा, गाई र डाँफे हुनेछ, चन्द्र र सूर्य हुन्छ भनेर भनिसकेको छु है। क्वेसन नम्बर 7मा नेपालमा हाल उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? 12, 11, 10 र 6 भनेको महानगरपालिका, 11 भनेको उपमहानगरपालिका है। क्वेसन नम्बर 8मा क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? गण्डकी, बागमती र लुम्बिनी भनेछ। जनसङ्ख्याका आधारमा सबभन्दा ठुलो प्रदेश बागमती, क्षेत्रफलका आधारमा सबभन्दा ठुलो प्रदेश कर्णाली र क्षेत्रफलका आधारमा सबभन्दा सानो प्रदेश मधेस। क्वेसन नम्बर तपाईँको 9मा अफगानिस्तानको राजधानी सहरको नाम के हो? इस्लामाबाद हो कि कान्दाहार हो कि लुम्बिनी हो कि अमृतसर हो? भन्नुहोस् त के हुन्छ? ल यसको राइट एन्सर के हो? इस्लामाबाद हो है। क्वेसन नम्बर 10मा तलका मध्ये कुन राष्ट्रिय सार्क है राष्ट्र सार्कको सदस्य होइन? मालदिप्स, चीन, श्रीलङ्का, अफगानिस्तान। चीन चाहिँ होइन, के होइन? चीन चाहिँ तपाईँको के अरे राष्ट्र सार्कको सदस्य होइन भनेर हामीले बुझ्नु पर्यो है। चीन चाहिँ होइन। ल क्वेसन नम्बर 11मा नेपालको सेनाको सबैभन्दा माथिल्लो पद कुन हो? रथी, उपरथी, महासेनानी र प्रधान सेनापति सबभन्दा ठुलो पद। त्यसपछि 12मा नेपाली प्रहरीको असही पदको दर्जानी चिन्ह के हुन्छ? सूर्य, एक तारा, चन्द्रमा, मुनि सूर्य, क्रस खुकुरी भनेको छ। यो चाहिँ तपाईँको एक तारा भनेको तपाईँको असैको, त्यसपछि हाम्रो क्रस खुकुरी भनेको इन्सपेक्टरको है, नेपाली प्रहरीको। क्वेसन नम्बर तपाईँको 13मा अरुण ग्रहको औसत तापक्रम कति रहेको छ? यानि कि यसको भनेको 195 डिग्रीसम्म रहेको छ भनेपछि तपाईँको यसको अप्सनमा छैन 195 है, कति 195। 14 नेपाल प्रहरीको इन्सपेक्टर पदको दर्जानी चिन्ह तलका मध्ये कुन हो? चन्द्रमा गलत, खुण्ड क्रस गलत, खुकुरी क्रस र क्रस खुकुरी भनेको छ। के हुन्छ? खुकुरी क्रस र क्रस खुकुरी भनेको छ। के हुन्छ? क्रस खुकुरी हुने भयो हैन, क्रस खुकुरी हुन्छ। खुकुरी क्रस र क्रस खुकुरी भन्न खोजे एउटै हो, तर के हुन्छ भन्दाखेरि क्रस खुकुरी हुन्छ है। क्वेसन नम्बर 15मा विभिन्न ग्रहमा छोटोबाट लामो दिन हुने क्रम मिलाउनुहोस् भनेको छ। पहिला के हुन्छ? बृहस्पति, त्यसपछि के हुन्छ? शनि, त्यसपछि वरुण, त्यसपछि अरुण है। यो चाहिँ ध्यान दिएर हेर्नु होला। अब तपाईँलाई मैले बारम्बार भन्नुपर्ने केही छैन। यदि तपाईँले फुल कोर्स पिडिएफ नोट चाहिन्छ भने आरएस 600 रुपियाँ लाग्छ। 100% नाम निकाल्न मन छ भने है, फेरि अरू बुक किन्नुभयो ट्युसन पढ्नुभयो मतलब छैन मकन। अनलाइन क्लास पढ्ने भएपछि तपाईँले कति लाग्छ? आरएस तपाईँले 2000 रुपियाँ लाग्छ है, आरएस 2000 रुपियाँ लाग्छ। हाम्रो 8देखि तपाईँको राति 10 बजेसम्म हुन्छ। केबाट हुन्छ? जुम एपबाट हुने हो। केबाट हुने हो? जुम एपबाट हुन्छ है। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल 16मा नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? कालीकोटको माटमा, मुगुको गमगढी, डोल्पाको दुनौ र हुम्लाको सिमीकोट हो है। क्वेसन नम्बर 17मा नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट कति मिटरको उचाइमा रहेको छ? 2856 मिटर, 2946 मिटर, 2846 मिटर र 2956 मिटर रहेको छ है। क्वेसन नम्बर तपाईँको 18मा उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? धादिङ, धनुषा, नुवाकोट र बझाङ भनेको छ। के हो? यसको राइट एन्सर हो धादिङ हो। क्वेसन नम्बर तपाईँको 19मा जिल्ला सिमाना है, जिल्ला सिमाना मध्ये सबैभन्दा बढी नदी नालाले सिमाना छुट्याएको जिल्ला कुन हो? एमा सोलुखुम्बु, बीमा ओखलढुङ्गा, मकवानपुर, कैलाली भनेको चाहिँ यसको राइट एन्सर के हुन्छ? जुन चाहिँ नदी नालाले सबभन्दा बढी के अरे सिमाना छुट्याएको जिल्ला चाहिँ तपाईँको कुन हो भन्नु त? यो चाहिँ तपाईँको के हुन्छ? तपाईँको खासमा चाहिँ जिल्लाले जुन चाहिँ नदी नालाले जिल्ला छुट्याएको सिमाना छुट्याएको जिल्ला चाहिँ बाँके हुनु पर्यो, बाँके हुनुपर्ने हो है। मकवानपुर, ओखलढुङ्गा, सोलुखुम्बु भनेको छ कैलाली। क्वेसन नम्बर 20मा किराँतकालमा प्रथम राजा को थिए? भास्कर, एलम्बर, शिवदेव र गस्ती भने चाहिँ एलम्बर थिए। अब हामी आइक्यू बौद्धिक परीक्षण 5वटा प्रश्न लिएर ध्यान दिनु। समूहमा नमिल्ने छुट्याउनुहोस्। 1, 3, 5 र 7 भनेको छ, तर यो 3 चाहिँ मिल्दैन है। क्वेसन नम्बर तपाईँको 22मा अरविन्द 4 किलोमिटर उत्तर गएपछि बायाँतर्फ 2 किलोमिटर अगाडि बढ्छ, त्यसपछि ऊ बायाँतर्फ 4 किलोमिटर परसम्म पुग्छ र अहिले ऊ कुन दिशातर्फ छ? पहिला हामीले गर्नु पर्यो। यहाँ के गर्नु पर्यो? तपाईँले हिसाब गर्नु पर्यो। के गर्नु पर्यो? हिसाब गर्नु पर्यो। ल यहाँ हेरौँ के भनेको छ तपाईँले। पहिला के छ? यस्तो लाइन तानौँ, तानौँ नै तानौँ, यो तानौँ है, यो नतान्ने पनि तपाईँले बुझ्नुहुन्न। ल यो लाइन तानौँ है, यो लाइन तान के हुन्छ? उत्तर यहाँ हो, दक्षिण यहाँ हो, पूर्व पश्चिम। ल यो भइसक्यो। तपाईँले के अरविन्द 4 किलोमिटर उत्तरबाट जान्छ, 4को के गयो? 4 किलोमिटर उत्तरतर्फ गयो। उत्तरतर्फ कति गयो? 4 किलोमिटर उत्तरतर्फ गएर 2 किलोमिटर अगाडि बढ्छ, बायाँ फर्केर 2 किलोमिटर, बायाँ भनेको त यता दायाँ यता बायाँ, 2 किलोमिटर बायाँ फर्किन्छ, बायाँ फर्किँदा बढ्छ। त्यसै उक्त बायाँतर्फ बढ्छ, त्यसपछि फेरि ऊ बायाँतर्फ 4 किलोमिटर, बायाँ भनेको त यता दायाँ यता बायाँ, यता बायाँ कति? 4 किलोमिटर नै बढ्छ भनेपछि अहिले ऊ कुन दिशातर्फ छ? दक्षिणतिर छ। केतिर छ? दक्षिण, यानि कि ल यदि क पछि ज आउँछ, के अरे यदि क पछि ज आउँछ भने घ पछि के आउँछ? क, ख पछि के आयो? ज, ख पछि के आयो? झ, ग पुछ के आयो? यहाँ। त्यसपछि घ पुछ के आयो? ट आयो। यानि कि तपाईँको के आउँछ? ट आउँछ। 24मा A comma C comma E comma dot dot खाली ठाउँ भएर ए पुछ बी छोडेर सी, सी पुछ डी छोडेर ई, ई पुछ एफ छोडेर जी, के हुन्छ? ल जी। क्वेसन नम्बर 25मा HORSलाई 51519ले जनाउँछ भने बुकलाई कति जनाउँछ? एच भनेको कति नम्बर पर्छ थाहा छ? कतिमा? 8मा पर्छ। एच भनेको कतिमा पर्छ? 8। यो 8 हुनुपर्ने, टाइपिङ मिस्टेक भएर चाहिँ 8, 8 8मा पर्छ। ओ भनेको कतिमा पर्छ? ओ भनेको 15मा पर्ने भयो। त्यसपछि अर्को आर भनेको कतिमा पर्छ? आर भनेको तपाईँको 18मा पर्छ। त्यसपछि एस भनेको तपाईँको के पर्छ? 19मा पर्छ। यानि कि तपाईँको 8, 15, 18, 19 हुनुपर्ने ठाउँमा ठिक छ। अब बुकको के हुन्छ? BOOK book. बुई भनेको कति? 2 नम्बर, सबैमा 2 2 छ, 2 छ। ओ भनेको कति हो? 15 15 छ, 2 15 15, 2 15 15, 2 15 15 सबैमा छ। अब ल के भनेको कतिमा पर्छ? के भनेको 11मा पर्छ। 11 नम्बर कहाँ छ? 13 12 11, यानि कि डी हुन्छ। ल thank you so much. Video अन्तिमसम्म हेरिदिनु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।